हामी अहिले यो बरलाको के एलिसा होटलमा छौँ। हजुर, गुड मर्निङ। आज हामी सल्यान जिल्लाको बरलामा छौँ।
यसपटक हामी सल्यान जिल्लाको बरलामा छौँ। यो बरला चाहिँ खलङ्गाबाट नजिकै पर्छ र यहाँ खलङ्गामा हामी एउटा कामको सिलसिलामा आएका छौँ। डिडिएस सल्यान र स्विडिस कोअपरेसनको चाहिँ संयुक्त आयोजनामा यो कार्यकारी समिति र कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने सिलसिलामा चाहिँ एउटा क्षमता अभिवृद्धि तालिम आयोजना भएको थियो र त्यस तालिमको सञ्चालन गर्नको लागि हामी चाहिँ बरलामा आज उपस्थित भएका छौँ। र यो आजको चाहिँ कार्यक्रम यो 3 दिनको हुनेछ र यो 3 दिनमा हामी क्षमता अभिवृद्धिको तालिम र सँगसँगै हामी चाहिँ यो तिहारको शुभकामना आदान प्रदान पनि गर्नेछौँ। र अहिले हामी यहाँ चित्रमा हेर्दैछौँ, यो आलिसा होटेलको हाम्रो यो तालिम हल हो र यो हामी तालिम हलमा चाहिँ नि यो 3 दिनको कार्यक्रम गर्नेछौँ र आजको तालिमको पहिलो दिन हो र तालिमको चाहिँ नि अहिले सुरुवातको चरणमा चाहिँ हामी छौँ। पहिलो चरणमा आजको पहिलो सत्रमा हामी चाहिँ मानव अधिकारको बारेमा चाहिँ कुरा गर्दैछौँ र त्यसपछि क्षमताको बारेमा कुरा गर्दैछौँ। अहिले पहिलो सत्र सुरुवात भएको छ र यो पहिलो सत्रमा हामी चाहिँ मानव अधिकार, त्यसपछि चाहिँ दलित अधिकार, त्यसपछि महिला अधिकार लगायतका अधिकार र विभिन्न चाहिँ नि विकासका चाहिँ नि प्रावधानहरू, सिद्धान्तहरूको बारेमा छलफल गर्दै अगाडि बढ्नेछौँ र अहिले पहिलो सत्रको कार्यक्रम सुरु भइसकेको छ।
अधिकार प्राप्तिपछि आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका, अधिकार त पायौँ तर हाम्रो तर्फबाट के गर्नुपर्छ त्यसको लागि भन्ने जुन भूमिका त्यो चाहिँ कर्तव्य छ भनेदेखि मानव अधिकार भयो भन्नाले यो मान्छे भएर अथवा मानव भएर स्वतन्त्र रूपले बाँच्न पाउने जुन अधिकार प्राप्त गर्नु त्यो मानव अधिकार पर्छ भनेर छोटोमा लेख्दाखेरि यसरी लेखियो। अलि धेरै व्याख्या गर्न चाहिँ लागिएन।
अब बेसिक हाम्रो
उसले जति माया त मै दिने थिइनँ र हिउँदमा बगर भो, हिउँदमा बगर भो भन्छौ अझै याद पानी नगर भो खोलीको किनारा। उसले जति माया त मै दिने थिएन र उसले जति माया त मै दिने थिएन र। हस्, धन्यवाद।
अरू कसैको केही?
शुभ दीपावली 2081 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरू हाम्रो यस शारदा नगरपालिका यो बरलाको एलिसा होटलमा आकर्षित हुन म अनुरोध गर्दछु।
कुर्सी त छैन नि, त्यो कुर्सी छन् भित्र बसेरै आगो पाउनलाई बसाएर कमला।
तिम्रै जोबानको सानो तिमीले कलेजी कटायौ नथायौ न चिठी पठायौ फुल गोगानको हो फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको हो फुल गोगानको मलाई निर्माया थुनेर फुल गोगानको, फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। मान्छे हेर्दा किने झैलाको छ सोधु सोधु, मनभित्र भएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ची रौला नत्र फेरेमा। पिने झैलाको छ सोधु सोधु, मनभित्र भएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ची रौला नत्र फेरेमा, धौलागिरी।
मेरो नाम सीता गिरी, मेरो घर छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 1 दमाचौरमा पर्छ। म यो दलित विकास समाजद्वारा सञ्चालित साक्षरता कार्यक्रमको साक्षरता सहजकर्ता पदमा कार्यरत छु र हजुरहरूलाई चाहिँ एकदमै म हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु। हाम्रो चाहिँ अतिथिज्यूहरू अब आइसक्नु भएको छ। अब हामी यो औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति पनि चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूले धैर्यताका साथ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन पनि सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएकी छु। यो विजया दशमी तथा शुभ दीपावली छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम राख्ने हाम्रो यो दलित विकास समाजले पहिले नै निर्णय गरेको थियो। समयको पाबन्दी, समयको अभावको कारणले हामीले यो शुभ दीपावली 2081 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम यहाँ सम्पन्न गर्न गइराखेका छौँ। यो शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन यस दलित विकास समाजका कार्यवाहक अध्यक्ष हेमराज विकोजीलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अध्यक्षको आज्ञाअनुसार म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने पनि अनुमति चाहन्छु। यसै क्रममा आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख बेलाराम रावललाई प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय व्यक्तित्व अस्वीर बुढाथोकीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कपुरकोट गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गा पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रहरी नायब उपरीक्षक केशर नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रहरी नायब उपरीक्षक सशस्त्र बलका प्रमुख एगेर थापाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख नेपबहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी हरिशचन्द्र शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जिल्ला समन्वय कार्यालयका कार्यालय प्रमुख आदरणीय व्यक्तित्व निमबहादुर ओलीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा उद्योग वाणिज्य सङ्घ सल्यानका उपाध्यक्ष राजेन्द्र भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा दलित विकास समाजका संस्थापक अध्यक्ष डिडिएस का हालका अहिले संरक्षक आदरणीय व्यक्तित्व जसले यो दलित विकास समाज भन्ने डिडिएसलाई जन्म दियो, उहाँलाई चाहिँ म अगाडि निम्त्याउन चाहन्छु। आदरणीय व्यक्तित्व निमबहादुर नेपालीज्यूलाई पनि अतिथि सिट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा दलित विकास समाज डिडिएसका सल्लाहकार राजेन्द्र प्रसाद शर्मा हाम्रो अतिथिहरूलाई अतिथि सत्कार कार्यक्रम रहेको छ। यसमा चाहिँ गीता म्याडम अनि हाम्रो लीला म्याडम र हाम्रो तीनजना म्यामहरू अगाडि आएर हाम्रो अतिथिज्यूहरूलाई अब चाहिँ मालाको पुष्पगुच्छाले चाहिँ स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। शर्मा सर कृपया चाहिँ अब यहाँ स्वागत गरिदिनु होला। र अब हाम्रा सम्पूर्ण कलाकार साथीहरू रेडी अवस्थामा, तयारी अवस्थामा भइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। दलित विकास समाजमा कार्यरत हाम्रो चाहिँ कर्मचारी साथीहरूले चाहिँ एउटा नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण कलाकार साथीहरू अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अमृत सरले चाहिँ हामीलाई यहाँ चाहिँ अलिकति साउन्ड सिस्टममा सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएकी छु। सबै।
Hello hello.
नेपाली सिरुचाली संसारमा लम्किन्छ।
हामीले विगतदेखि अहिलेसम्म आफ्ना विभिन्न नीति नियमहरू र जिल्ला प्रशासनमा दर्ता गरेको विधानदेखि लिएर हामीले बनाएको अहिलेसम्मका 20वटा नीति नियमावलीहरूलाई टेकेर हामीले काम गरिरहेको अलि पारदर्शिता, अलि जवाबदेहिता, जिम्मेवारीपन निर्वाह गरेर सल्यान जिल्लामा काम गरिरहेको हुनाले अहिलेको यो अवस्थासम्म हामी आइपुगेका छौँ। र हामीले कुनै न कुनै कार्यक्रम सल्यान जिल्लाका 10वटै स्थानीय तहमा काम गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र पछिल्लो अवस्थामा अलि बढी हामी शिक्षा र स्वास्थ्य, त्यसपछि वकालत र पैरवीमा काम गरिरहेको संस्थाको रूपमा हामी चिनिन्छौँ। र अहिले पछिल्लो अवस्थामा सङ्घ संस्थाहरूको एक खाले समस्या भइरहेको बेलामा हामी सल्यान जिल्लामा हामीले उपस्थिति देखाएका छौँ। र हामीले हाम्रा नयाँ कार्यक्रमहरू आयो भने हामी जिल्लामा जानकारी गराउने, बिचमा के काम गऱ्यौँ भने त्यो पनि जानकारी गराउने र अन्तमा कार्यक्रम सिद्धिसकेपछि त्यसले के उपलब्धि हासिल गर्यो भन्ने कुराहरूलाई पनि हामीले उल्लेख गर्ने कोसिस गरेका छौँ। नजिकमा रहेर समन्वय सहकार्यवाला कार्यालयहरूसँग, जनप्रतिनिधिहरूसँग हामीले काम गरिरहेको पनि कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। र हामीले यस्ता चाडपर्वहरूमा विशेष गरी शुभकामना आदान गर्ने, प्रदान गर्ने, नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने त्यस्तो कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ। र त्यसकै सिलसिलामा हामी धेरै कुराहरू यो होटलले भन्दा पनि होटलको प्राङ्गण हामीले युज गरेर आफैले यहाँ हाम्रा कर्मचारी साथीहरू यो नाच देखिसक्नुभयो यहाँहरूले, यो स्वागत नृत्य, शुभकामना नृत्य, त्यो पनि हाम्रै साथीहरूले देखाउने कोसिस गर्नुभयो। त्यसै गरी खानपिन लगायतका धेरै कुराहरू हामीले आफै म्यानेज गरेर काम गरिरहेका छौँ। र हाम्रो एउटा अनुशासित टिम हामी समाज छ र त्यसले हामीले अनुशासित तरिकाले काम गरिरहेको कुराहरू पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र अलि सरहरूकै कार्यालयको समयलाई पनि डिस्टर्ब नगरौँ भनेर हामीले कार्यक्रमलाई अलिक पछाडि दोस्रो सेसनतिर हामीले आयोजना गर्ने जमर्को गरेका हौँ। र काम गर्दै गर्दाखेरि कमी कमजोरी पनि हुनसक्छ र केही कमी कमजोरी त्यस्तो भयो भने त्यस्ता कुराहरूलाई हजुरहरूले दिएको सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी सुधार गरेर पनि जानेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः म स्वागत तथा दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
आज यो शुभकामना आदान प्रदानमा सहभागी भएर यहाँहरू बिचमा एकपटक आफ्नो सामिप्यता जाहेर गर्न पाउँदा असाध्यै खुसी लागेको छ। त्यसकारण मैले सर्वप्रथम त यो शुभ दीपावली 2081 ले हामी सबैमा हर्ष उमङ्ग छाओस्, सबैको घर घरमा सुख शान्ति निम्ति आओस्, लक्ष्मीको वास गरोस्, मैले यो शुभकामना यहाँहरू सबैलाई अर्पण गर्न चाहन्छु। र यो डिडिएससँगको कुराकानी जोड्दै गर्दा बडो नजिकको सम्बन्ध जस्तो लाग्छ। उहाँहरूले निम्ता गर्नुभयो, उपस्थिति हुनका निमित्त अनुरोध गर्नुभयो, एक बाजी सम्झेँ मैले। त्यो भन्दै गर्दा सबैले संस्था त ठिक छ भनेर गर्वले छाती फुलाउने परिस्थिति सिर्जना होस्, मैले यो खालको शुभकामना पनि संस्थालाई दिन चाहन्छु। र समय असाध्यै हतार भएको छ। यति भन्दै यहाँहरूको दीपावली फेरि शुभ रहोस् भनेर मैले सबैलाई शुभकामना दिन्छु र म यहाँहरूबाट बिदा पनि हुने अनुमति चाहन्छु। धन्यवाद।
हाम्रो यसरी भेट भयो। सम्भवतः यो चाडपर्व भनेको एकदमै पनि हाम्रा लागि विशेष चाडपर्व मानिन्छ, किनभने यसरी चाडपर्व नभएको भए यसरी हाम्रो भेटघाट पनि हुने थिएन। यो चाडपर्वले चाहिँ टाढिएका आफन्तजनहरूलाई, त्यसै गरी छुट्टिएर बसेका आफन्तजनहरूलाई चाहिँ नजिक बनाउने, भाइचाराको सन्देश प्रवाह गर्ने यो चाडपर्वलाई महत्त्वपूर्ण विशेष दिनका रूपमा पनि लिइन्छ। विजयादशमी त सकिसकेको छ, आजबाट यम पञ्चक सुरु भइसकेको छ। यो शुभ दीपावली र छठ पर्वको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूसँगै मेरा सहकर्मी सबैमा म शुभकामना दिन चाहन्छु। हाम्रो गच्छे अनुसार चाडपर्व मनाऊ र आफूलाई जति सहज हुन्छ जस्तो हुन्छ हामी राम्रो तरिकाले चाडपर्व मनाऊ भन्न चाहन्छु। फेरि पनि दीपावली तथा छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरा साना दुई चार शब्द यही अन्त्य गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
म सबैलाई यो सम्पूर्ण चाडपर्वहरूको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु, एक खालको आफ्नो जुन काम छ त्यो काममा अझै थप सफलता प्राप्त गर्नका लागि यी हाम्रा चाडपर्वहरूले हामीलाई अझ थप प्रेरित गरून्, उत्साहित गरून्, त्यो खालको शुभकामना सबैलाई राख्न चाहन्छु।
यो दीपावली भनेको खास गरी बत्तीहरूसँग, उज्यालोसँग जोडिएको विषयवस्तु पनि हो। एकातिर हाम्रो पर्वको अस्तित्व जोगाउनु छ र अर्कोतिर चाहिँ यसले समाजमा दिन खोजेको सन्देशलाई कायम गर्नु छ। अर्कोतिर विभिन्न अहिलेको यो आधुनिक जमानामा हाम्रो संस्कृतिप्रति जुन एउटा मानिसहरूको अलि कम त्यस्तो लगाव भएकोलाई त्यसलाई चाहिँ जागरुक बनाएर हाम्रो पहिचान पनि कायम गर्नुपर्ने भएको हुनाले यसको विशेष महत्त्व छ। र त्यसो हुँदा आगामी दिनमा यसलाई चाहिँ हामी सबैले अझ परिष्कृत रूपमा, अझ व्यवस्थित रूपमा र एउटा राष्ट्रकै पहिचानको हिसाबले पनि हामीले हेरेर यस्ता कार्यक्रममा नियमितता गर्नुपर्छ। र त्यस सन्दर्भमा यो आज यो संस्थाले जुन कार्यक्रम गर्यो त्यसको चाहिँ यो संस्था एउटा धन्यवादको पात्र छ भन्न पनि म चाहन्छु। मलाई पनि यस कार्यक्रममा एक दुई शब्द राख्न दिनुभएकोमा यहाँहरू सञ्चालकलाई धन्यवाद भन्दै ह्याप्पी दीपावली भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो गीत बज्नुभन्दा अगाडि हाम्रो सम्पूर्ण साथीहरूले अब हामी सबैजना भैलो खेल्ने भैलोको तयारी गरिदिनु हुन पनि म सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
आज पनि यो कार्यक्रम आयोजना गर्नुभयो, हामी सबैलाई अवसर दिनुभयो भेटघाट गर्ने। सबैसँग हामीले आज एउटा फुलमाला लगाएर तिहारको प्रारम्भ गरेका छौँ। आज सल्यान जिल्लामा राम्रो तरिकाले तिहार मनाउनुपर्छ भन्ने हामीले गाउँमा सन्देश दिनको निम्ति सायद यो कार्यक्रमले पनि त्यो हामीलाई पाठ सिकाउँछ र हामी प्रत्येक गाउँ बस्तीमा गएर हाम्रो औकात अनुसार यो तिहार मनाउनु पर्छ भन्ने हो।
धन्यवाद सञ्चालकज्यू। शुभ दीपावली 2081 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यसै गरी ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, तिनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू, एकदम राम्रोसँग मनाउनेछौँ भन्ने कुरा पनि मैले यहाँहरू बिच राखेँ र विशेष त यो कार्यक्रममा मलाई पनि सहभागी बनाएर यो कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर जुटाइदिनु भयो, त्यसको हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरू सबैजनामा दीपावली छठ पर्व नेपाल सम्बतको अवसरमा धेरै धेरै शुभकामना दिँदै सम्पूर्णको चाहिँ यो चाडपर्व सुखमय होस् भन्ने कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।
प्रकाश भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल। धन्यवाद कार्यक्रम सञ्चालिका मेरो प्रिय बहिनी सीताजी। शुभ दीपावली 2081 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, प्रमुख सिडिओ साहब, सुरक्षा निकायका प्रमुखज्यूहरू, हेलो।
एक मिनट भइसक्यो है मेरा।
त्यस्तो होइन। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ सबैलाई हार्दिक नमस्ते। यो शुभ दीपावली 2081 को अवसरमा यहाँ सबैको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँ सबैको चाहिँ आयु लामो होस्, धनधान्य होस्, सबैले सुखी जीवनयापन गरेको देख्न पाइयोस्, यही चाहिँ कामना गर्न चाहन्छु। र विशेष गरी हाम्रो सहयात्री चाहिँ शारदा नगरपालिकाको सहयात्री संस्थाको रूपमा चाहिँ रहेको यो दलित विकास समाज सल्यानले जुन यो कार्यक्रम गरेको छ, यसले चाहिँ हामी बिचमा चाहिँ एक खालको एकता, प्रेम, सद्भाव, इन्टिमेसी क्रिएट गर्ने खालको जुन कामको कार्यक्रम गरेको छ, यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यो पछाडि हुने देउसी भैलो, खास गरी यो बोल्ने कार्यक्रमसँग वास्तवमा हामी आजभोलि त युज टु भइसक्यौँ। बोल्दा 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 नाच्ने मान्छे पनि अब एकछिन नचाछ, बोल्ने मान्छे नयाँ आयो हुन्थ्यो भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट भएको छ। यसलाई अन्त्य गर्दै अब बोल्ने मान्छे कम, नाच्ने, देउसी भैलो हेर्ने, नाच्ने, रमाइलो गर्ने, खाने, खास गरी यही कार्यक्रम हो नि त। खै निम्बा सरकार आज विशेष यही कार्यक्रम थियो। त्यसैले मैले धेरै कुरा नभनिकन फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुने मौका दियो, यसको लागि डिडिएस सल्यानलाई म विशेष धन्यवाद दिन चाहन्छु। म बिदा हुन्छु। हवस् त, नमस्कार।
कुर्सीलाई चाहिँ अलिकति यतातिर चाहिँ राखेर सहयोग गरिदिनु हुन म हाम्रो कर्मचारी साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सर, एकपटक चाहिँ मैले एक टुक्का चाहिँ मैले भैली भट्याउँछु है त है। आएका छौँ हामी भैली खेल्दै हजुरको घरमा।
होइन, ठिक छ। ल।
आउनु के रमाइलो बनाए त बाँचेर गर्ने हो नि।
म त थाकेँ अब।
कसले राख्ने हो, कसले थप्ने हो? पैसा कसले राख्ने हो, कसले थप्ने हो? टिका लाग्यो, टिका लाग्यो।
सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ 2081 सालको
सर सामूहिक फोटो फोटो फोटो।
एउटा यो भैलोको यो चाहिँ अगाडि कृपया यसो चाहिँ मिलाएर हामी सबैले फोटो लिनेछौँ, एउटा स्मरण रहनेछ। बसाइ।
सबैजनालाई शुभ तिहार, शुभ दीपावली, ह्याप्पी तिहार। होचा देखिन नि, यसले होचा खिच्दैन,
होचा मान्छेलाई गाह्रो भयो, होचालाई खिच्दैन तलबाट।
तपाईँलाई अघि धेरैपल्ट नमस्कार गर्नुभयो ओलीलाई प्रतीक सरले।
कार्यक्रमको समापन सँगसँगै केही नयाँ र केही पुराना परिचित अपरिचित अनुहारसँग केही चिनजान र केही तस्बिर लिने काम भइरहेको छ। हामी पनि एकछिन शारदा नगरपालिकाका प्रमुख, हाम्रो शारदा एफएमका प्रमुखहरूसित यहाँ एकछिन फोटोहरू लियौँ र यही स्मरण राख्दै हामी अब यहाँबाट बिस्तारै बिदा हुने तर्खरमा छौँ र अगाडि हेर्दै जाउँला। कार्यक्रमको सफलतापूर्वक सम्पन्नता भइसकेपछि अब हामी बेलुका खलङ्गा फर्किँदैछौँ र खलङ्गा फर्किएपछि हामी र खलङ्गातर्फको चाहिँ यो दृश्यावलोकन गर्नको लागि हामी खलङ्गामै बास बस्यौँ र भोलिपल्ट बिहानको एकदमै बिहानको पूर्वतर्फको चाहिँ नै हामी एकछिन दृश्यावलोकन गर्दैछौँ र सूर्य उदय हुँदैछ र यस सिलसिलामा खलङ्गा बजार यो मिलन होटलको तर्फबाट पूर्वपट्टि यो हाई स्कुल र हस्पिटलको साइडमा सूर्योदय चाहिँ हामी हेरिरहेका छौँ र तपाईँहरू पनि यो दृश्य हेर्दै एकछिन मजा लिनुहोस् भन्ने हामी चाहन्छौँ। र यो बडा हेर्न लायकको दृश्य छ। यो बिहान 5 बजेतिरको दृश्य हो र हामी एकछिनपछि अब दाङतिर प्रस्थान गर्दैछौँ उज्यालो भएपछि। त्यसकारण बिहानै उठेर हामी सूर्योदयको एउटा मजा लिइरहेका छौँ।
यस्तो अद्भुत दृश्य बिरलै देख्न पाइन्छ। यो सल्यान खलङ्गाबाट पूर्वपट्टि यो जहाँ हुस्सु लागिरहेको छ त्यो तल चाहिँ श्रीनगर शीतलपाटी हो। यस्तो राम्रो दृश्य देखाएँ।
आज सल्यान खलङ्गाबाट अब हामी दाङतिर लाग्ने बेला भयो। अनि हामी बसेको चाहिँ यो माथिको माथि डाँडामा पिङ्क कलरको घर देख्नुभयो, त्यो अदालत हो। अनि त्यसको पछाडिपट्टिको डाँडाको चाहिँ त्यो कारागार हो। ए ल, नेपाल ब्याङ्क यहाँ सरेछ। अनि यो चाहिँ तलको यो हाम्रो सुर्खेत जाने हाइवे यसरी जान्छ यहाँबाट। अनि यो माथिल्लो त त्यही माथि जिल्ला प्रहरी के अरे जिल्ला प्रशासन कार्यालयतिर जाने, कारागारतिर जाने बाटो भयो। यो चाहिँ गाउँतिर जाने, यो सुर्खेत जाने हाम्रो माइक्रो हो यो, यताबाट सुर्खेत जान्छ। अनि हामी चाहिँ यताबाट लाग्यौँ भनेदेखि चाहिँ हामी यो दाङ जाने बाटो हो। यहाँबाट चाहिँ हामी श्रीनगर हुँदै रुकुम अथवा चाहिँ दाङतिर पनि जान सक्छौँ है। ओके।
ल अब हाम्रो सल्यान छोड्ने बेला भयो। हामी चाहिँ मिलन गेस्ट हाउसको सौजी सँगसँगै बाहिर निस्केका छौँ। हाम्रो गाडी आउँदैछ र आज तिहारको लक्ष्मी पूजाको दिन हो र बिहानैदेखि मान्छेहरूको घरमा अलिकति रमाइलो छ र हामी आज दाङतिर लाग्ने तर्खरमा छौँ र हामी यो बाटो पछ्याउँदैछौँ। स्कुलतर्फको हस्पिटलतर्फको बाटो अघि जुन मैले देखाएँ त्यो बाटो पछ्याउँदैछौँ। यसर्थ यो बाटो पछ्याउँदै हामी अगाडि गन्तव्य श्रीनगर शीतलपाटी हुँदै दाङ जाने सिलसिलामा छौँ र अगाडि जुन तस्बिरमा देखिरहेको छ तपाईँ हेर्नुहोस् न, त्यहाँ चाहिँ व्हाइट सी जस्तो देखिन्छ। त्यसको तल चाहिँ नि हाम्रो शीतलपाटी श्रीनगर छ र हामी चाहिँ यही हस्पिटल र स्कुलको त्यो डाँडा छिचोलेर सल्लेगाडी हुँदै हामी तल झर्दैछौँ। र हामी अहिले तपाईँलाई बाटो देखाउँछौँ भने यो हामी बाटो पछ्याउँदैछौँ। यो बाटो जुन तपाईँ माथि देख्नुहुन्छ यसबाट हामी चाहिँ पहिला स्कुलनिर पुग्छौँ अनि हस्पिटल हुँदै सल्लेगाडी हुँदै हामी तल झर्छौँ र यसरी हामी त्यो व्हाइट सीको मुनि श्रीनगरमा पुगेपछि हामी रुकुमबाट आउने राप्ती राजमार्ग तल पर्छ र हामी दाङ जान्छौँ। यसरी हाम्रो सल्यान बसाइ सकिएको छ। Thank you very much for watching र तपाईँसँग फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। हस्, नमस्कार सल्यानबाट।